स्ट्यान्ड बाई चाहिँ बस्नै पर्छ एम्बुलेन्स 5-6 वटा चाहिँ है। यतिखेर चाहिँ बल्ल लगभग आधी घन्टापछि चाहिँ एम्बुलेन्स आइपुगेको छ यहाँ। यस्तो अवस्थामा चाहिँ है, यस्तो अवस्थामा चाहिँ के भने स्ट्यान्ड बाई 6-7 वटा एम्बुलेन्स राख्नै पर्छ।
होइन, अरू त छैन, ल्याउनु त सिधा बनाउनु। कतापट्टि टाउको हाल्ने? उतापट्टि हो।
भर्खरै एम्बुलेन्स आइपुगिसकेपछि चाहिँ बिरामीलाई लिएर काठमाडौँतर्फ जाँदै हुनुहुन्छ। एकदम धेरै गाह्रो भएको छ यहाँ बिरामीहरूलाई है। उहाँहरू चाहिँ बाढीमा पर्नु भएको केयर अनि फोन गरे केही पर्यो भने है बाबालाई भन। ए हस् हस्। यतिखेर बिहान 7 बजेदेखि छटपटाउँदै बस्नुभएको बाढीले कुरिसकेपछि अहिले रातको 1 बजे चाहिँ उहाँहरूलाई काठमाडौँतर्फ लगिँदैछ है। हामी चाहिँ उहाँहरूको लागि
नभए मेडिकल कलेज गए नि हुन्छ सिनामङ्गलको एकदम राम्रो
ट्रमा सेन्टरमा व्यवस्था गरेको छ बाढी ट्रमा सेन्टर, वीर हस्पिटल ट्रमा सेन्टरमा है।
ल ट्रमा सरकारले व्यवस्था गरेको छ भने त्यही लानु है।
त्यहाँ चाहिँ बेडहरू पनि भनौँ न इमर्जेन्सीको लागि 30-40 वटा व्यवस्था गरेको छ।
नेपाल सरकारले व्यवस्था गरेको छ, जहाँ छ त्यही लानु होला।
ट्रमा सेन्टर वीर हस्पिटल जानु होला तपाईँहरू, ट्रमा सेन्टर वीर हस्पिटल।
ल होइन, किन पैसा ल खर्च गर्नु?
यतिखेर रातको 1 बजे चाहिँ है बिरामीलाई यसरी हस्पिटल लगिँदैछ भने अलिकति एम्बुलेन्स आउन चाहिँ अलिकति ढिला भयो। यस्तो अवस्थामा चाहिँ एम्बुलेन्सहरू अलिकति स्ट्यान्ड बाई राखिदिएदेखि धेरै राम्रो हुन्थ्यो होइन। सबैजनालाई चाहिँ उहाँहरू चाहिँ अहिले हामी कोशी नदीनिर छौँ, कोशीमा आइपुगेका छौँ र यहाँनिर चारजना जो उहाँहरूलाई बाढी पहिरोले नै पुरेको भन्ने सुनिसकेपछि हामी हाम्रो गाडी लिएर चाहिँ तपाईँहरू जान सक्नुहुन्छ भनेर भनेका थियौँ। तर एम्बुलेन्स आउन चाहिँ एकदम अलिकति ढिला भयो र हामीले चाहिँ यतिसम्म भनेका थियौँ कि तपाईँहरू हाम्रो गाडी लिएर जानुहोस्, हामी बरु यतै बस्छौँ पनि भनेका थियौँ। एकदम यस्तो अवस्था बिरामीको अलिकति क्रिटिकल अवस्था नै थियो। यस्तो अवस्थामा चाहिँ जहाँसम्म देखेअनुसार चाहिँ एम्बुलेन्सहरू स्ट्यान्ड बाई भइदिएदेखि धेरै राम्रो हुन्थ्यो। एम्बुलेन्स आउन अलिकति ढिला भयो, बिरामी छटपटिरहनु भएको थियो है।
टाउकोमा चाहिँ एम्बुलेन्सको भर भन्दा पनि सबैतिरको मान्छे एकजुट हुनुभयो।
हाम्रो मान्छे पनि पुरै लापत्ता छ। हस्।